मिति 2081 साल जेठ 23 गते बुधबार, ज्येष्ठ कृष्ण चतुर्दशी, नेपाल सम्वत 1144, बछलागा 14, 2024 जुन 5 वेनेसडे। आज विश्व वातावरण दिवस पनि हो। आज हामीले विशेष गरेर गोरखापत्र विशेष छलफल गर्छौँ। गोरखापत्रमा तपाईहरुलाई जानकारी भएका कुराहरू, गोरखापत्र हामीले लोकसेवा सम्बन्धीका ज्ञानका कुराहरू हामीले गोरखापत्रमा अध्ययन गर्छौँ। अब यहाँ यसमा जाँदै गर्दाखेरि, गोरखापत्र पल्टाउँदै गर्दाखेरि हामीले चाहिँ वस्तुगत प्रश्न उत्तर अन्तर्गत के छ भन्नुहुन्छ होला भन्दा यसमा अब हामीले जस्तै एक नम्बरमा के छ भने प्रश्न नम्बर 1 मा गोरखापत्रको आजको प्रश्न नम्बर 1 मा के छ भने बुधबारको गोरखापत्र अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 गते संघीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि कति रहेको छ भन्ने क्वेसन छ। यसमा हामीले 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ, जसमा कुल बजेटतर्फ 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ भने चालु आर्थिक वर्षतर्फ 11 खर्ब 40 अर्ब 66 करोड रहेको छ। यसमा अब यो तपाईहरुलाई आम्दानीको स्रोत, राजस्व, आम्दानीको स्रोतमा राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण, 5 उद्देश्य, 5 प्राथमिकता, 5 सुधारका नीति तथा रूपान्तरणका विषय भनेर ल्याइएको छ। अब यसमा चाहिँ तपाईँहरू नजानुहोस् है, जानुपर्ने कुरा एउटा धेरै छ, तपाईँहरूले बिस्तारै यो हेर्नुहोला। र अर्को के छ त भन्दाखेरि अब जस्तै अब कुवेतका अमीर Sheikh Meshal Al Ahmad Al शाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन् भन्ने यो भर्खरैको क्वेसन आएको छ, अस्ति जुन 1 मा भएको छ, 2024 जुन 1 मा। यो Sheikh Sabah Khalid Al Hamad Al सबाहले 1 जुन 2024 मा अल सबाहलाई नयाँ युवराजका रूपमा घोषणा गरेका छन्। सन् 2011 देखि 2019 सम्म विदेश मन्त्री र सन् 2022 देखि प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ भन्ने क्वेसनमा बुटवल, पोखरा र भरतपुरलाई समेटेर सरकारले त्रिभुज परियोजना घोषणा गरेको छ। यहाँनिरको क्वेसन। सरकारले कृषि लगानीमा दशकका रूपमा घोषणा गरेको अवधि 2081 देखि 91 लाई सरकारले कृषि अवधिका रूपमा घोषणा गरेको छ क्वेसन नम्बर 4 मा। र प्रश्न नम्बर 5 मा के छ भन्दाखेरि नेपालले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काईवे तथा पदवे होला, पडवे भनेर भने भएर रहेछ, यो पदवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ भन्दाखेरि धोबी खोला, बागमती र विष्णुमती करिडोर बजेट नेपालको आर्थिक बजेट 2081-82 ले यसलाई समेटेको छ, जसमा सुर्खेतको भेरीगङ्गा उपत्यकालाई पनि पहाडी क्षेत्रको आधुनिक सदाबहार सहर बनाउने घोषणा गरिएको छ र डोटीको सिलगढी सांस्कृतिक सहरका रूपमा विकास गरिने, बाह्रको सिमरनगढ, पर्साको ठोरी, मुस्ताङको लोमन्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने नीति ल्याएको छ। यसै गरेर अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि प्रश्न नम्बर 6 मा के छ त भन्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल ग्रास उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशले ओगटेको छ अनुमान गरेको छ भन्दाखेरि बागमती प्रदेशले ओगटेको छ, जसमा 36.4% बागमती प्रदेशले ओगटेको छ। यसमा कार्यालयको तथ्याङ्क अनुसार प्रदेशको रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशले ओगटेको छ। धेरै जिल्लामा कर्णाली पछाडि छ, त्यो चाहिँ विचार गर्नु होला तपाईँहरूले हरेक ठाउँ पढ्दाखेरि पनि। एउटा क्षेत्रफलका आधारमा मात्रै ठुलो हो कर्णाली प्रदेश, अरू धेरै कुरामा छ। र अर्थतन्त्रको आकार र प्रदेशगत योगदान भन्ने एउटा क्वेसन छ। त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो प्रदेशगत रूपमा बजेटको आकार भन्ने छ है, प्रदेशगत रूपमा बजेटको आकार भन्ने छ। यसमा तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि एकचोटि सर चाहिँ हेर्नु होला। बागमती प्रदेश जस्तै 20 खर्ब 74 अर्ब, कोशीमा 9 खर्ब, लुम्बिनीमा 8 खर्ब होइन, मधेसमा 7 खर्ब, गण्डकीमा 5 खर्ब, सुदूरपश्चिममा 4 खर्ब, 2 लाख खर्ब। हेर्नुहोस् है, अब सबैभन्दा बढी बजेट कहाँ रहेछ त भन्दाखेरि 2 खर्ब, 2 लाख खर्ब होइन, 2 खर्ब हो। सबैभन्दा बढी बजेट कहाँ विनियोजन गरेको रहेछ भन्दाखेरि यसपटकको विनियोजन होइन, यसपटकको अर्थतन्त्रको आकार चाहिँ सबैभन्दा ठुलो अर्थतन्त्र भएको प्रदेश चाहिँ कुन रहेछ त भन्दाखेरि हामीले चाहिँ बागमती प्रदेश चाहिँ सबैभन्दा ठुलो अर्थतन्त्र भएको प्रदेश रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। अर्को कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि अब यसमा फिट अग्लो बुद्धको मूर्ति कहाँ निर्माण गरेको छ, यो यसमा केही छुटेको छ। सब अग्लो बुद्धको मूर्ति कहाँ निर्माण गरेको छ भनेको लुक्लाजुङ पाँचथरमा, मिक्लाजुङ पाँचथरमा, मिक्लाजुङ 4 जरीबुटे डाँडामा सो मूर्ति बनाएको छ। धातुबाट निर्माण गरेको सो मूर्ति नेपालको सबैभन्दा अग्लो र ठुलो मानिएको दावी गरिएको छ। नेपालमा पहिलो पटक पर्यटक निर्यात दिवस कहिले मनाइयो भने विक्रमसम्म 2073 पौष 22 गते नेपालमा पहिलो पटक पर्यटक निर्यात दिवस मनाइएको छ। प्रश्न नम्बर 9 ले के भन्छ भन्दाखेरि नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ भन्ने क्वेसन छ। यसमा सङ्घ प्रदेश र स्थानीय तहलाई सङ्घीय एकाइ भनेर चिनिन्छ। र अर्को प्रश्न नम्बर 10 मा महत्त्वपूर्ण के छ त भन्दाखेरि मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? विधि लम्साल, काभ्रेपलाञ्चोकी विधि लम्साल 2081 जेठमा भएको छ। नर्स विधि लम्सालले अन्तिम प्रतिस्पर्धामा होला, अन्तिम प्रतिस्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन्। उनीहरूले मिस ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट र सामाखुसी निवासी पाला रेग्मी सेकेन्ड रनअप भएकी छन् है। यसमा चाहिँ प्रश्न नम्बर 11 ले के भन्छ भन्दाखेरि नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको थियो? अत्यन्तै महत्त्वपूर्ण क्वेसन छ। यसमा चाहिँ तपाईँहरूले सन् 1973 मा नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता प्राप्त गरेको थियो है। यसमा चाहिँ अर्को प्रश्न नम्बर 12 मा के छ भन्नुहुन्छ भन्दाखेरि सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? नेपाल पिक भनेर चिनिन्छ है। कञ्चनजङ्घा हिमाललाई नेपाल पिक हिमाल भनेर चिनिन्छ। मैले अस्ति हिमाल र तिनीहरूको उपनामहरू भनेर पनि तपाईँहरूलाई राखिसकेको छु, त्यो पनि हेर्नुहोला। र 13 मा के छ भन्दाखेरि प्रश्न नम्बर 13 मा मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? धेरैलाई थाहा छ, सिन्धुपाल्चोक जिल्लाको मेलम्ची भन्ने बित्तिकै सिन्धुपाल्चोकमा पर्छ भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। र अर्को क्वेसन छ, अर्को प्रश्न छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? अब जेठ 15 गते, जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ, जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाइन्छ। यो चाहिँ छैटौँ, अहिले 2081 मा भएको छैटौँ राष्ट्रिय महिला अधिकार दिवस हो, जसको नारा आत्मनिर्भर हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नारा रहेको छ। यो विक्रमसम्म 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बाबुमध्ये कसैलाई पनि नामबाट नागरिकता पाउने एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने र विभेदकारी कानुनको खारेज गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिन स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउन सुरु गरेको नेपाल सरकारले नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही 2076 सालदेखि यो दिवस मनाउन थालिएको। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री मोहन शमशेर हुन्। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने प्रधानमन्त्री राणा प्रधानमन्त्री मोहन शमशेर हुन्, जसले सर्वसाधारण जनताले पनि आफ्नो घरमा रेडियो राखेर राष्ट्रप्रतिका समाचार, देश विदेशप्रतिका समाचार सुन्ने मौका प्रदान गर्नुभएको थियो। यसै गरेर तपाईँको प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको थियो? एकदमै इम्पोर्टेन्ट क्वेसन है, एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ 2020 डिसेम्बर 2 देखि गाँजालाई संयुक्त राष्ट्रसङ्घीय हानिकारक लागु औषधको सूचीबाट हटाइएको थियो। यो चाहिँ तपाईँहरूले जान्नै पर्ने क्वेसन रहेको छ। र अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? यो भर्खरै अस्ति हामीले मनायौँ मे 29 गते। 71औं 71औं हो यो अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2024 सालको। र सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा, नेपालको पहिचान र गौरव सगरमाथा गौरव भन्ने चाहिँ रहेको छ। Sagarmatha the highest peak in the world, identity and pride of the Nepal भन्ने पनि यसको छ। PEFA केसँग सम्बन्धित छ? PEFA है, यो नेपालीमा भएर तपाईँलाई अलिकति झुक्क्याउनु होला। PEFA हो। PEFA केसँग सम्बन्धित छ भन्दा सार्वजनिक वित्तीय व्यवस्थापनको सुधार सम्बन्धित छ। बिस्का जात्रा र महाकाली नाच, बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हो भन्दाखेरि भक्तपुरमा नाचिने नाच भक्तपुरमा नाचिने नाच हो। यो नाच चाहिँ भक्तपुर जिल्लामा प्रख्यात छ। र क्षेत्रफलको हिसाबले विश्वको ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो। यो तपाईँलाई थाहा भइहाल्छ। यो त एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश होइन, त्यस्तै तपाईँको अन्टार्क्टिका महादेश, युरोप महादेश र अस्ट्रेलिया महादेश, यो तपाईँलाई थाहा भइहाल्छ, यो भनिरहनु पर्दैन, यो सानोबाट ठुलो हो है। कुन भाषालाई ताजपुरीय भाषा भनिन्छ भन्दा राजवंशी भाषालाई ताजपुरीय भाषा भनेर भनिन्छ। त्यसै गरेर आर्थिक वर्ष 2080 81-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूची प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ भन्दा बागमती प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने निर्णय गरेको छ। सरकारले सातै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको हो। कुन प्रदेशको के भन्दा कोशी प्रदेशको उद्योग हब, मधेस प्रदेशको कृषि हब, बागमती प्रदेशको सूचना हब, गण्डकी प्रदेशको पर्यटन हब, लुम्बिनी प्रदेश साना तथा मझौला उद्यम हब, कर्णाली प्रदेशको जडीबुटी हब आदि रहेको छ है त। यसरी यो चाहिँ अध्ययन गर्नुहोला। अब यसमा अन्य साथीहरूलाई चाहिँ के छ त भन्दाखेरि अन्य तयारी गर्नुहुनेछ, जसको रिटर्न लेख्ने हुनुहुन्छ, रिटर्न पनि लेख्नुपर्छ, त्यो त्यस्ता साथीहरूको लागि के छ त भन्दा यहाँ हेर्नु, यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दा सर र तपाईँहरूलाई भनिदिइहालेँ है। नागरिक समाज भनेको के हो? लोकतन्त्र सुदृढीकरणका लागि नागरिक समाजले कसरी सहयोग गर्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने यो एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यसमा छ लोकतन्त्र सुदृढीकरण गर्नका लागि नागरिक समाजले गर्ने योगदानहरू यहाँ छ। आन्तरिक लेखा परीक्षकका लागि आचार संहिता किन आवश्यक मानिन्छ? आन्तरिक लेखा परीक्षकले पालना गर्नुपर्ने व्यावसायिक आचरणहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने छ। यसमा चाहिँ यो लेखा सम्बन्धी अध्ययन गरेको, ब्याङ्किङ सम्बन्धी अध्ययन गरिरहेको विद्यार्थीहरूको लागि महत्त्वपूर्ण मानिन्छ। यसमा चाहिँ हेर्नुहोला।
बाबा, एउटा पिजे छ।